सिमाना पनि नजिक छ। म भारतलाई भन्न चाहन्छु, नेपाललाई मैत्री सम्बन्ध, सुमधुर सम्बन्ध साथ नेपाल भारत सम्बन्ध सयौँदेखि भएको हुनाले अब पनि परराष्ट्र नीतिलाई क्लियर गरेर नेपाललाई माया गर्नुपर्ने भारतको जरुरी छ। नेपालले।
एपिसोडमा मैले जानकारी गराएको थिएँ सामाजिक तथा धार्मिक अभियन्ता केदार भट्टराई,
केदारमान भण्डारी।
केदारमान भण्डारीज्यूलाई पनि गिरफ्तार गरियो जबरजस्ती। एउटा सामाजिक सञ्जालमा एउटा स्ट्याटसको आधारमा मात्रै समातेर लगिएको छ। उहाँको छिटोभन्दा छिटो रिहाई होस् भनेर पनि यहाँनिर धेरैभन्दा धेरै व्यक्तिहरू जुर्मुराइराख्नु भएको थियो र उहाँ आज प्रत्यक्ष रूपमा देखिसकेका छौँ हामीले। उहाँसँगको कुराकानी किन समातियो र त्यहाँ समातेर लानुको कारण के थियो, त्यो विविध विषयको बारेमा कुराकानी गर्छु। स्वागत छ केदारजी।
धन्यवाद, नमस्कार।
कति दिन बस्नुभयो गिरफ्तार गरेर लगिसकेपछि?
अब सबैलाई धन्यवाद छ र म केदारमान भण्डारी। अब यो धर्म संस्कृति परम्परा र सत्यको लागि हामी लागि परेको हो। यो धर्म संस्कृति परम्परा र सम्पदाको बचाउ अभियान सँगसँगै हामीले धार्मिक एउटा हाम्रो धर्म नष्ट भइरहेको छ, त्यसको लागि हामी लडिरहेको हो, सत्यको लागि लडिरहेको हो। त्यसमा दुःखहरू पाउँछौँ र सत्यमा लाग्दा धेरै दुःखहरू पाउँछौँ, किन हामीले भगवान्का कुराहरू पनि चाहे राम होस् चाहे कृष्ण होस् चाहे जुनसुकै हाम्रो धर्मगुरुहरूलाई पनि यस्तो आरोप प्रत्यारोपहरू लागेको छ। तर त्यस्तै पनि मलाई पनि त्यस्तै अब के सत्यमा लाग्दा लाग्दै यो परिबन्धमा परियो र विभिन्न आरोप लाए। यो कुरा त सबैलाई सर्वविदितै भइसकेको छ। तपाईँहरूको सबैको साथ, तपाईँहरूको सबै धार्मिक सामाजिक सङ्घ संस्थाको साथ सहयोग र साथीभाइको सबैको न्यानो मायाबाट आज म सकुशल हाम्रो न्यायिक नेपाल सरकारको न्यायिक जुन निकायबाट पनि मलाई जुन चाहिँ न्यायिक रूपमा चाहिँ एउटा आज रिहाई भएको छु र एउटा मेरो चाहिँ यसमा अब अहिले विचाराधीन रूपमा छ अदालतमा। त्यस कारणले यो कुरामा के छ भने यो कुरा सबैलाई विदितै छ। यो जो चाहिँ नेपाल सरकार न्यायिक रूपमा चाहिँ जो निर्णय भएर एउटा हुनेछ यसमा चाहिँ। र अर्को कुरा के भन्न चाहन्छु, यो पशुपतिको यो धर्म संस्कृति परम्परा यो यस्तो पवित्र ठाउँमा छौँ। यहाँ हाम्रो धर्म संस्कृति परम्पराको लागि हामीले यहाँ जो अहिले पशुपतिनाथ मन्दिर बन्द छ र अहिले पशुपति क्षेत्र विकास कोष र नेपाल सरकारले पुस 1 गते खोल्ने भनेर आह्वान गरिसकेको छ र त्यसको लागि पनि हामीले यत्रो दिन 75 दिनमा आज हामीले दीप प्रज्वलन गरेर यहाँको मठ मन्दिर खुलोस् भनेर भगवान्लाई आराधना गरिरहेका थियौँ र भक्तले भगवान्को दर्शन पाओस् भनेर गरिरहेका थियौँ र त्यो कुरा अब छिटै पूर्ण हुँदैछ।
हजुर हजुर,
नेपाल सरकार र विकास कोषले अहिले यो ढिलाइ भए पनि यो चाहिँ हाम्रो माग चाहिँ सुनाइ भएर अहिले मठ मन्दिर खुल्दैछ। भक्तको भगवान् जुन स्वास्थ्य दूरी कायम गरेर चाहिँ अहिले गरिरहेछ, यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। सबै धार्मिक सामाजिक संस्था जसले मलाई साथ दिनुभयो, जसले मलाई चाहिँ यो जुन लागि चाहिँ साथ सहयोग र मलाई चाहिँ उ गर्नुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँलाई खास गिरफ्तार गर्नुको कारण के थियो त्यो जानकारी गराइदिनुहोस् न, जो दर्शकहरूले हेरिराख्नु भएको छ।
जय शम्भो। अहिले यो कुरामा चाहिँ के छ भने अब सबैलाई यो कुरा चाहिँ सबैलाई विदितै छ, एउटा साइबर क्राइमको हिसाबले चाहिँ लगाएर चाहिँ एउटा उ गराएको छ होइन। त्यसमा यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने अब यो चाहिँ के छ भने एउटा मुद्दाको उसमा छ र सर्वोच्चमा के न्यायिक उसमा चाहिँ विचाराधीनमा रहेको यसमा चाहिँ हामी अब म कुरा गर्न चाहन्छु।
साइबर क्राइम तपाईँले
यो भोलि निर्णय अनुसार हुन्छ र तपाईँको सबैको न्यानो साथ सहयोग र मायाबाट छ र सबैलाई यो सर्वविदितै भएको छ र एउटा सत्यमा लाग्दा यस्ता सङ्कटहरू आइपर्छन्, यस्तो उहरू हुन्छन्। त्यस कारणले यो एउटा अनुभव र अनुभूति हो यो। त्यस कारणले यसमा चाहिँ म के भन्न चाहन्छु भने सबैलाई धन्यवाद दिन चाहन्छु र मलाई साथ सहयोग दिने र न्यायिक निकायले पनि आफ्नो न्यायपूर्ण रूपमा चाहिँ यसको चाहिँ भोलि निर्णय गर्नुहुनेछ भन्ने चाहिँ हामीले आश लिएका छौँ र सम्पूर्ण सबैलाई चाहिँ यो अब सत्यमा लागेकोलाई यस्तो सङ्कटहरू आइपर्छ। यो चाहिँ भोलिका दिनमा यो धर्म संस्कृतिलाई हामी डग्नु मिल्दैन र हामीले हाम्रो धर्म संस्कृति परम्पराको लागि हामी सधैँ अगाडि छौँ र हाम्रो धर्म संस्कृति परम्परा र हाम्रो धर्म छोडेर हामी हिँड्नुहुन्न। त्यसको लागि हामी सबै निरन्तर रूपमा हाम्रो सङ्घर्ष जारी हुनेछ।
भनेपछि जतिसुकै सजाय दियोस् तर यता विरोधको प्रदर्शन भने छोडिदिन्न।
होइन, यो के छ भने अब सजाय भने के छ भने अब हामीले पनि केही गल्ती गरे होला होइन, तर त्यो सानो गल्तीलाई ठुलो बनाएर यो जे भएको छ यो कुरा त सबैलाई थाहा नै छ, कसको गल्ती छ के छ अब न्यायिक रूपमा निर्णयहरू हुनेछ, त्यस कारण त्यो हामी स्वीकार्नेछौँ न्यायिक रूपमा। कि न्याय परिषदमा गएपछि न्यायबाट जो हुन्छ, नेपाल सरकार जो हुन्छ त्यो अनुसार स्वीकार हामी गर्नै पर्छ र गर्नेछौँ। त्यस कारणले म यही अनुरोध गर्न चाहन्छु। र आज यो पशुपतिनाथको जुन गुजेश्वरी माताको आज जात्रा पनि छ, त्यस कारणले अहिले जात्रा हुँदैछ।
पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद। यतिखेर रत्न सर हुनुहुन्छ।
ल ल सबैलाई बहुत बहुत धन्यवाद।
रत्न सर, यहाँको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, एकदम भिडभाड छ।
जय शम्भो, हर हर महादेव। एकछिन एकछिन, ए सरी सरी, एकछिन है एकछिन।
नमस्कार, अहिले हाम्रो गुजेश्वरी माताको आज पशुपति।
कसले रोक्दो यहाँ मेरो बन्द्री हो। मेरा गर्ने म यो। किन बोलायो?
यो धर्म कर्म
किन बोलायो?
लोटामा गङ्गा भए, गङ्गा भए, पशुपतिनाथको मन्दिरमा हिमालमा भए कि हिमालमा भए।
हेरौ।